Hi everyone, this is Trivikram. Welcome to my channel TBG Gallery. आजको भिडियोमा म कुरा गर्दैछु विशेष गरेर IELTS को लिसनिङ पार्टसँग सम्बन्धित भएर। सो IELTS को लिसनिङ मोड्युलमा लिसनिङ पार्टमा सोधिने थुप्रै क्वेसन्सहरूमध्येमा one of the most important question type हुन्छ gap filling type of question. तपाईले ग्याप फिलअप गर्दै गर्दाखेरि कस्तो कुरा ख्याल गर्नुपर्छ त्यसैको बारेमा म यो भिडियोमा आज कुरा गर्दैछु। र स्पेसली मेरो फोकस रहेको छ लिसनिङ मोड्युलभित्र रहेको जुन चारवटा पार्ट रहेको हुन्छ, पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 गरेर सोधिने चारवटा पार्ट मध्येमा स्पेसली लास्ट पार्ट जुन सेक्सन 4 और पार्ट 4 भनेर भनिन्छ, त्यो पार्ट 4मा तपाईले विशेष गरेर कस्ता खालको वर्डहरूलाई अलिकति बढी फोकस गर्नुपर्छ त्यसैको बारेमा कुरा गर्दैछु। भिडियो एकदमै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मैले बनाएको कन्टेन्ट तपाईलाई इफेक्टिभ लागिरहेको छ, मन परिरहेको छ भने भिडियो लाइक पनि गर्नुहोला। जाउँ आजको हाम्रो कन्टेन्टतर्फ। IELTS को लिसनिङ पार्ट 1 मा तपाईले विशेष गरेर अलिकति बढी फोकस गर्नुपर्ने वर्डहरू कस्ता कस्ता हुन्छन् त त्यसैको बारेमा। सो IELTS को लिसनिङ पार्टमा रिसेन्ट टाइममा तपाईले जुन एक्जाम देखिरहनु भएको छ, एक्जामको जुन रिसेन्ट क्वेसन्सहरू रहेको छ, त्यो क्वेसनमा तपाईले म्याक्सिमम टाइम अहिले चाहिँ note completion type of question गरिरहनु परेको छ। त्यो नोट कम्प्लिसन टाइप अफ क्वेसनको जुन मेजर क्याटेगोराइज चाहिँ केमा हुन्छ भन्दा ग्याप फिलिङ गर्ने क्वेसन हो। ग्याप फिलिङभित्र हामीले नोट कम्प्लिट गर्नु परिरहेको छ र विशेष गरेर अहिलेको एक्जाम प्याटर्नहरूमा चाहिँ तपाईँले नोट कम्प्लिसन, तर त्यो नोट कम्प्लिसनमा चाहिँ 1 वर्ड अर 2 वर्ड जति मात्रै फिलअप गर्नु परिरहेको छ। अब यसको फर्मेट के सजिलो चाहिँ हुन्छ, तपाईँले ग्याप फिलअप गर्ने क्वेसन आफैमा केही सजिलो बन्न सक्छ, तर पार्ट 4 अलिकति च्यालेन्जिङ हुन्छ because तपाईँसँग लेस टाइम हुन्छ टु रिड the question. र त्यस्तै गरेर यसमा जुन खालको जुन अडियोको नेचर हुन्छ, जुन खालको तपाईँको टपिकको जो कम्प्लेक्सिटी हुन्छ, त्यसले गर्दा पनि हामीलाई यो क्वेसन अथवा सेक्सन 4 अलिकति डिफिकल्ट बन्न जान सक्छ। र ग्याप फिलिङ गर्ने क्वेसनमा र यो जुन नोट कम्प्लिसन टाइप अफ क्वेसनमा पनि तपाईँले विशेष गरेर ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ जुन तपाईँ त्यो ग्यापहरू फिलअप गर्नुहुन्छ, जुन तपाईँ त्यो खाली ठाउँ भन्नुहुन्छ, त्यो खाली ठाउँमा हामीले एकदमै ध्यान दिएर हेर्नुपर्छ। जुन त्यो ग्याप दिएको छ त्यसको अगाडिपट्टि कस्तो खालको वर्डहरू दिएको छ र त्यसको पछाडिपट्टि कस्तो खालको वर्डहरू दिएको छ, यो एकदमै जरुरी हुन्छ। किनभने यो ग्यापभन्दा अगाडि र पछाडि दिएका वर्डहरूको सिनोनिम नै हामीले ख्याल गऱ्यौँ भने मात्र तपाईँले आन्सर मिलाउन सक्ने सम्भावना हुन्छ। तर जबसम्म हामीले त्यो दुईटा प्री एन्ड पोस्ट ग्यापमा दिएको वर्डहरू राम्रोसँग ट्र्याक गर्न सकेन, त्यसको सिनोनिमलाई हामीले प्रेडिक्ट गर्न सकेन भने चाहिँ हामीले अलिकति लेस नम्बर अफ आन्सर मिलाउने सम्भावना रहन्छ। त्यसैले तपाईँले पार्ट 4 को नोट कम्प्लिसनमा यो ग्याप फिलअप क्वेसनमा तपाईँले यहाँ त फोकस गर्नुपर्छ, यहाँ मात्र नभएर पार्ट 2 र पार्ट 3 मा पनि तपाईँले अलिकति बढी ग्याप फिलअप गर्नुपर्ने क्वेसन आएको छ भने त्यो प्री एन्ड पोस्ट ग्यापमा दिएको वर्डलाई हेर्नु एकदमै जरुरी हुन्छ। धेरैजनाले चाहिँ त्यो फ्लो मात्रै गएको देखिन्छ, त्यो वर्डलाई अन्डरलाइन पनि गरेको हुँदैन, त्यो वर्डलाई हाइलाइट पनि गरेको हुँदैन। त्यो हाइलाइट नगरेपछि, त्यसलाई अन्डरलाइन नगरिसकेपछि तपाईँले त्यसको सिनोनिम कहाँबाट थाहा पाउने अनि आन्सरलाई कसरी प्रेडिक्ट गर्ने, कसरी राइट आन्सर लेख्ने, त्यहाँ एकदमै ठुलो च्यालेन्ज भइरहेको हुन्छ। त्यसैले तपाईँले अरू क्वेसनहरूमा पनि जहाँ तपाईँले ग्याप फिलअप गर्नु परेको छ र विशेष गरेर पार्ट 4 मा त अझै इम्पोर्टेन्ट हुन्छ यो, किनकि त्यहाँ तपाईँले सेन्टेन्सहरू फिलअप गर्नुहुन्छ। त्यो सेन्टेन्सहरू फिलअप गर्दै गर्दाखेरि चाहिँ प्री एन्ड पोस्ट ग्यापलाई राम्रोसँग ट्र्याक गरियो, राम्रोसँग हेरियो भने मात्र तपाईँले आन्सर मिलाउने सम्भावना बढेर जान्छ। र त्यही कुरामा यही टपिकमा रहेर चाहिँ विशेष गरेर नोट कम्प्लिसनको जुन क्वेसन हुन्छ, लिसनिङको जुन पार्ट 4 मा क्वेसन रहेको हुन्छ, त्यसमा देखिने धेरै रिपिट भइरहने वर्डहरू कस्ता कस्ता हुन्छन् र ती वर्डहरूको सिनोनिम के के हुन्छ त्यसैको बारेमा चाहिँ म आज यो भिडियोमा कुराकानी गर्दैछु। सो सबैभन्दा पहिलो वर्ड हुन्छ बेनिफिसियल भन्ने वर्ड। तपाईँले यो देखिरहनु भएको छ होला, धेरैभन्दा धेरै क्वेसन गरिरहनु भएको छ भने पक्कै तपाईँले पार्ट 4 मा बेनिफिसियल भन्ने वर्ड त देख्नु भएको छ। अब तपाईँले क्वेसन गर्दै गर्दाखेरि चाहिँ त्यो ग्यापभन्दा अगाडि अथवा ग्यापभन्दा पछाडि, विशेष गरेर ग्यापभन्दा अगाडिपट्टि बेनिफिसियल दिएको छ भने तपाईँ त्यो वर्डलाई चाहिँ हेर्नु पर्यो।
र बेनिफिसियल अब तपाईँले अडियोमा नसुन्न सक्नुहुनेछ, किनभने त्यो बेनिफिसियल वर्डलाई चाहिँ सिनोनिमको फर्मेटमा राखिदिएको हुन्छ। सो अब त्यहाँनिर तपाईँले बेनिफिसियलको सट्टामा हेल्पफुल, एडभान्टेजियस, युजफुल, भ्यालुएबल यो खालको वर्डहरू सुन्न सक्नुहुन्छ। तपाईँले यो बेनिफिसियललाई अन्डरलाइन गर्ने, हाइलाइट गरेर यो खालको वर्डहरू प्रेडिक्ट गर्नुभयो भने तपाईँलाई आन्सर खोज्न सजिलो हुन्छ, आन्सरलाई ट्र्याक गर्न, त्यो आन्सरलाई क्याच गर्न तपाईँलाई एकदमै सजिलो बन्न जान्छ। त्यस्तै अर्को वर्ड हो हार्मफुल। तपाईँले अडियो सुन्दै गर्दा हार्मफुल सुनेर प्यासेजमा तपाईँको क्वेसनमा हार्मफुल भन्ने छ भने अडियोमा तपाईँले डेन्जरस, त्यस्तै गरेर ड्यामेजिङ, त्यस्तै गरेर डेट्रिमेन्टल र रिस्की जस्ता वर्डहरू सुन्न सक्नुहुन्छ। अथवा तपाईँले क्वेसनमा यो डेन्जरस भनेर देख्नु भएको छ भने डेन्जरस पछि ग्याप राखिदिइरहेको छ भने सायद त्यो डेन्जरस भन्ने वर्डलाई अडियोमा सायद डेट्रिमेन्टल, रिस्की अथवा हार्मफुल भनेर पनि दिन सकिरहेको हुन्छ। यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यस्तै गरेर अर्को रहेको हुन्छ इफेक्टिभ। अब इफेक्टिभ भन्ने वर्ड तपाईँले त्यसलाई अन्डरलाइन गर्ने, हाइलाइट गरिहाल्नु पऱ्यो र इफेक्टिभको सिनोनिमहरू के के हुनसक्छ हामीले अलिकति रिपिटेडली आइरहने सिनोनिमहरू चाहिँ याद गर्नु पऱ्यो। र त्यस्तै एउटा हो एफिसियन्ट। एफिसियन्ट एउटा हुन्छ, त्यस्तै गरेर अर्को हुन्छ सक्सेसफुल हुन्छ, अर्को हुन्छ प्रोडक्टिभ र अर्को हुनसक्छ पावरफुल। तपाईँले यो खालको वर्डहरू चाहिँ as a synonym of effective word सुन्न सक्नुहुन्छ लिसनिङको क्वेसन गर्दै गर्दा। त्यस्तै गरेर अर्को वर्ड हुन्छ इम्पोर्टेन्ट। एकदमै धेरै सुनिरहने, आइरहने, इभन पार्ट फोरमा मात्र नभएर पार्ट थ्रीमा पनि सोधिरहने वर्डमा आइरहने वर्डमा पर्ने हुन्छ इम्पोर्टेन्ट भन्ने वर्ड। यसको तपाईँले अब सिनोनिमको लागि रेडी हुनु पऱ्यो। क्रुसियल भन्न सक्छ होला, सिग्निफिकेन्ट भन्न सक्छ होला, इसेन्सियल भन्न सक्छ होला, भाइटल भन्न सक्छ होला, हो प्रोमिनेन्ट भन्न सक्छ होला। यो खालको वर्ड चाहिँ हामीले गेस गरिहाल्नु पऱ्यो कि यो इम्पोर्टेन्ट भन्दा पछाडि कस्तो खालको वर्ड आउँछ त्यो थाहा पाउनुको लागि तपाईँले यो इम्पोर्टेन्टका यी सिनोनिमहरू हामीले याद गर्यो भने त्यो आन्सर पत्ता लगाउन सजिलो हुन्छ। त्यस्तै गरी अर्को वर्ड हो सक्सेसफुल। सक्सेसफुल भन्ने वर्ड पनि एकदमै धेरै देखिरहने, सुनिरहने वर्ड हो लिसनिङ पार्ट 3 र इभन पार्ट 4मा पनि, पार्ट 4 र इभन पार्ट 3मा पनि। र त्यहाँ तपाईँले अब सक्सेसफुलको सिनोनिमहरू चाहिँ राम्रोसँग याद गर्नु पऱ्यो, गेस गर्नु पऱ्यो कि सक्सेसफुल पछाडि के आन्सर आउँछ भन्नुको लागि हामीले त्यो सेक्सन सक्सेसफुल भन्ने वर्डको जुन सिनोनिमहरू चाहिँ पत्ता लगाउनु पर्ने भयो। The some possible synonym can be accomplished, यो याद गर्नु पऱ्यो हामीले। अर्को हुन्छ थ्राइभिङ, यो वर्ड याद गर्नु पऱ्यो। त्यस्तै अर्को हुनसक्छ इफेक्टिभ र अर्को हुनसक्छ फ्रुटफुल। यी वर्डहरू सक्सेसफुल तपाईँले क्वेसनमा देख्दै गर्दाखेरि अडियोमा थ्राइभिङ, इफेक्टिभ, फ्रुटफुल अथवा एकम्प्लिस्ड यो तरिकाले चाहिँ त्यो सक्सेसफुल भन्ने वर्डलाई बुझाएको हुनसक्छ, त्यो हामीले ख्याल गर्नु पऱ्यो। र अर्को वर्ड हुन्छ च्यालेन्जिङ भन्ने वर्ड। सो च्यालेन्जिङ भन्ने वर्ड तपाईँले क्वेसनमा देखिरहनु भएको छ भने अडियोमा अब हामीले च्यालेन्जिङ नसुन्न सक्छौँ, त्यहाँ हामीले डिफिकल्ट भन्ने वर्ड सुन्छौँ होला, टफ भन्ने वर्ड सुन्न सक्छौँ, डिमान्डिङ भन्ने वर्ड सुन्न सक्छौँ। त्यस्तै अर्को वर्ड हो कम्प्लिकेटेड भन्ने। यो खालको वर्डहरू डिफिकल्ट, टफ, डिमान्डिङ, कम्प्लिकेटेड यो खालको वर्डहरू हामीले इन्स्टेड अफ च्यालेन्जिङ हाम्रो अडियोमा सुन्न सक्छौँ। त्यसैले तपाईँले यो वर्डलाई राम्रोसँग ट्र्याक गर्नुभयो, हाइलाइट गर्नुभयो, अन्डरलाइन गर्नुभयो, सर्कल गर्नुभयो र यहाँ दिएका सिनोनिम तपाईँले याद गर्नुभयो भने डेफिनेटली तपाईँले पार्ट 4 र पार्ट 3मा पनि धेरै आन्सर्सहरू सजिलैसँग गर्न सक्नुहुन्छ। र यो यति मात्रै होइन, यो यति तपाईँले 5वटा 6वटा मात्रै वर्ड सम्झेर त सबै क्वेसन गर्न सकिँदैन, but these are some of the most repeated words in listening part 4 as well as listening part 3। र यो वर्ड तपाईँलाई लिसनिङको लागि मात्र नभएर चाहिँ तपाईँलाई रिडिङको क्वेसन सल्भ गर्न पनि सपोर्ट गर्छ र सँगसँगै राइटिङको लागि र स्पिकिङको लागि त झनै बढी इफेक्टिभ हुन जान्छ। त्यसैले यो वर्ड र यो लगायतका तपाईँले अरू थुप्रै वर्डहरू हेर्न सक्नुहुन्छ आफ्नो लिसनिङको क्वेसनलाई विशेष गरेर सजिलो बनाउनको लागि। आजको लागि यो भिडियोमा यति नै। योभन्दा अरू बढी वर्डहरू तपाईँले हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब भने गरिराख्नुहोला। Thank you so much for watching this video. I hope तपाईँको लागि यो भिडियो पक्कै पनि इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.